कसम भनेको मिलेको भए झम्की झम गालामा पड्किने गरी रन्किने गरी हिर्काइदिन्थेँ म।
अनि जे पनि भन्छन् नि मान्छेले त। ऊ हिजो मलाई कतिचोक भन्थे, अब आज तपाईँलाई कतिचोक भन्छन्। मान्छेले गरी खाएको देख्नु सक्छ नि त। अनि त्यस्तो मुला हावा कुराले गर्दाखेरि त अब भिडियो डिलिट पो गर्नुपर्ने भयो अरे।
अनि त्यो के भन्छ भिडियो डिलिट गरिदिनु ल, कस्तो बेइज्जत भइसक्यो छ्या म त।
के अरे फेरि भन्नु त एकचोटि, भिडियो डिलिट गर्नु रे यता।
कसम
तेरो बुढी यति यतिको कट्टु लाएर हिँड्छे, तेरो बुढीले त पहिला गइहाल्छे, त अब युट्युबमा भिडियो नबना, युट्युबमा भिडियो बनाएर भाइरल हुन्छ, टिकटक बनाउँछे, अब पहिला गइहाल्छे गइहाल्छे, अहिले जान्छे।
यस्तो धम्की चाहिँ नदिनु ल माया,
धम्की दिएको होइन भनेको मैले
यस्ता कुरा चाहिँ नभन्नु मलाई होइन। म मरे पनि म भिडियो डिलिट गर्नेवाला छैन।
मान्छेले पुरा भिडियो अरे हिजोको भिडियोमा पनि मैले अलिकति जिस्केँ, त्यो के भन्छ त्यो सपनाको बारेमा भने अरे ए त्यो उसको त बुद्धि नै छैन, उसको त यो छैन ऊ छैन होइन, केही राम्रो मतलब मिलेको पनि देख्न सक्दैनन् अलिकति के भन्छ राम्रोसँगले गर्दा पनि। अब त्यो भिडियो त
आएको थियौ त, कहिले आयौ, कतिखेर आयौ, कोसँग गयौ, त्यस्ता कुरा पनि सोध्छ नि त। लाज मर्दो, त्यस्तो त गर्नु हुँदैन नि त हौ। अनि ऊ अब रुबीलाई रिस उठ्यो, अब यहाँ भिडियो डिलिट गर्नु भन्नुहुन्छ।
मान्छे के भएर मान्छे भने नहेर न तिमी के साह्रो
अब कुरै बुझ्दैन नि त अकडा अकडीहरू, अनि के चाहिँ गर्नु त,
ए बाउलाई होइन पागल, त्यही बाउलाई भने त त्यही पागल नि त हो।
पागल नि। त्यही त, त्यस्तो त्यस्तो बोल्छन् क्या मान्छेहरू। बुझी बुझी नबुझे जस्तो गरे हो कि नबुझेर नबुझे हो कि। अब त्यसरी काममा जाने कामबाट आउने मान्छेलाई त्यसरी बाटोमा रोकी रोकी एक दुईजना अबुझ ती मूर्ख पाखण्डी दिमागमा गोबर भरिएकाहरूले त भन्छन् नि, अब अर्काको खुट्टा तान्नु पर्ने छ मान्छेलाई त। अर्काको हाम्रो भिडियोमा भ्युज आयो, हामीले भिडियो राम्रो चलायौँ, हामी नन्द भाउजू मिलेर प्र्याङ्क गऱ्यौँ, हामी नन्द भाउजू मिलेर अनेक गऱ्यौँ भनेर मान्छेलाई रिस उठेको। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू डे एन्ड न्यू भ्लगमा। सो साथीहरू, आज चाहिँ म कहीँ पनि गइनँ, आज मैले घरैमा भ्लग बनाउँदैछु। सो किचनमै। अनि आज चाहिँ म चिया होइन साथीहरू, कफी बनाउन जाँदैछु। आज चाहिँ कफी खानु मन लागिरहेछ, अनि मेरो बुढा पनि कफी खानु मन लागिरहेछ। अब अस्ति चाहिँ रुबीले घोल्नु भएको थियो, अब रुबी कामबाट आइपुग्नु भएकै छैन, अब आफै घोल्नु पर्ला जस्तो छ साथीहरू। यहाँ कफी निकाली रेडी गरेको छु, चिनी र कफी। अब यसलाई आफूलाई त घोल्नु आउँदैन साथीहरू, यसो अलिअलि घोल्दै घोलेर बनाउनु पऱ्यो। अब रुबीले जस्तो मजाले पुरै पर्फेक्ट घोल्नु त मलाई आउँदैन नि त। तर रुबी पनि कामबाट आउने बेला भयो, 4, 4:30 हुन लागेछ, आउने बेला भयो। अनि अब रुबी आइसकेपछि अनि म एकछिन घोल्दै गर्छु, अनि रुबीलाई नै घोल्नु लाउँछु, किनभने मैले अघि कल गरेको आउँदैछु भन्दै हुनुहुन्थ्यो नि त। त्यही भएर म पनि कफी बनाउन रेडी गर्दै गर्छु। छिटै आउनु है, कफी तपाईँले घोलेको मिठो हुन्छ, मलाई त त्यति मजाले आउँदैन घोल्न। रुबीले चाहिँ एकदम पर्फेक्ट बनाउनुहुन्छ क्या कफी। अनि त्यही भएर रुबी आएपछि बनाउने अब घोल्ने भनेर चाहिँ यहाँ अलिअलि घोल्दै गर्छु, दुधहरू तताउँदै गर्छु। सो हिजो त तपाईँहरूले हेरिहाल्नुभयो होला होइन, रुबीले यस्तो फनी सुनायो कि लास्टमा त सपना अरे क्या, यस्तो रिस पनि उठ्यो, हाँस पनि उठ्यो। लास्टमा सुनायो सुनायो सुनायो, अनि लास्टमा त ए सपना पो हो त भनेर के, त्यो सपनामा पो सपनामा देखेको कुरा पो सुनाइराखेको रहेछ कि लास्टमा त। अनि त्यही भएर रिस रिस पनि उठ्यो, हाँस हाँस पनि उठ्यो। सो त्यस्तै हो साथीहरू होइन। अब म यहाँ दुध सुध बसाउँदै गर्नु पर्यो है। अनि रुबी कामबाट आइपुग्नुहुन्छ, अनि आइसकेपछि कफी पनि मजाले घोल्नु पर्यो। अनि घोलेर अब रुबीले मजाले घोल्नुहुन्छ, मलाई त्यति पारा आउँदैन कि यो घोल्नुलाई। सो त्यही हो। अनि धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो, जे होस् अब कसैलाई भनौँ न रुबीले सुनाएको कहानी कुरामा कसैलाई फनी लाग्यो, कोही हाँस्नुभयो मजाले, कसैलाई रमाइलो लाग्यो होइन, कसैलाई के लाग्यो। तर कतिजनाले चाहिँ यस्तो पनि भिडियो हुन्छ यहाँ त्यहाँ यताउति के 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 भन्दै कमेन्ट गरिराख्नु भएको थियो क्या। अनि त्यही भएर अनि म छक्क परिरहेको थिएँ, अब किन त्यो आखिरमा अब रुबीले प्र्याङ्क गरेको होला भनेर सबैले सोचिराख्नु भएको थियो, तर रुबीले प्र्याङ्क गरेको होइन रहेछ, लास्टमा त सपनाको कुरा सुनाएको रहेछ। अनि सबैजनाले के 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 भन्दै कमेन्ट गर्नु, त्यो भनेको एउटा रमाइलोको लागि अब रुबीले सुनाउनु भयो, अब भिडियोमा भन्नुभयो होइन। अब त्यो एउटा रमाइलो गरेको कुरालाई किन यत्रो ठुलो इस्यु बनाएर राख्नु कि अब खोइ के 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 पागल जस्तो कुरा गरेको छ, खोइ के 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 हावा नाना थरी त्यस्तो कमेन्ट गरिराख्नु भएको थियो दुई चारजनाले। तर धेरैजनाले चाहिँ फनी लाग्यो, रमाइलो लाग्यो, यतिको त हुनैपर्छ भन्दै कमेन्ट गरिराख्नु भएको थियो। सो साथीहरू, अब म एकछिन वेट गरेर दुधहरू बसाउनु पऱ्यो। रुबी आइपुग्ने बेला भइसक्यो, अब रुबीले आएर अनि घोलघाल पार्नुहुन्छ, अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु। साथीहरू, अब चाहिँ म कफी फिर्ता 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 गलेँ, रुबी आइपुग्नु भएको, अनि यहाँ रुबीलाई दिएको छु कफी फिट्नुलाई यस्तो दामी फिट्दै हुनुहुन्छ, म त सक्दिनँ कि यस्तो आम्मा यस्तो हुने गरी फिट्न कसले सक्छ हौ। हाम्रो रुबी हुनुहुन्छ ट्यालेन्ट होइन। रुबी तपाईँले एउटा कफी सप खोल्नु के, बारिस्टा ह्यान्डमेड कफी हुँदैन?
ल ल
ह्यान्डमेड कफी भनेर एउटा ह्यान्डमेड कफीको ऊ खोल्नु।
रात दिन यसो हल्लाउँदै हल्लाउँदै अनि फेरि बेलुका खाना पनि खाँदाखेरि भातै उठ्न उठोस् होइन।
अँ अँ अनि कस्तो भयो आज काम?
तर अर्को आउँछ नि मिसिन।
जामा सक्नुभयो सिलाएर?
होइन
कति छ बाँकी
पिको गर्न ऊ पिको अरे ऊ गर्न बाँकी छ।
चेन लाउनु?
चेन मैले फगालिदिएको थिएँ कि चेन फगालिदिएको थिएँ, तल यहाँनिर ऊ गर्न बाँकी छ। त्यो के हुन्छ अरे इन्टरलक लगाउनु।
ए सो दुध पनि तात्यो साथीहरू, अब कफी पनि बनाइसक्नु भयो रुबीले। यहाँ दुधमा चिनी हालिदिउँ होला है अलिकति, मजाले उम्लेको छ, अघिदेखि बसाएको आधी घन्टा भइसक्यो।
हाल्नु छैन
चिनी हालेकै छैन, यसैमा हाल्नु पर्छ थोरै चिनी, धेरै नहाल्नु पर्यो। अस्ति पनि साह्रो गुलियो भयो, अस्तिको अलिक धेरै गुलियो भएको थियो कि, धेरै गुलियो पनि मन पर्दैन नि त, सो त्यही भएर। अब कफी खाने त दाई, म, रुबी हामी तिनजना मात्रै हो। मुवा चिया नै खानुहुन्छ। यो खोल्नु, अनि आयुष पनि यो खोल्नु, अनि आयुष पनि चिया नै खान्छ।
घोल्नु।
हामी तिनजना मात्रै हो नि त कफी खाने, हामी तिनजनालाई कफी निकाल्छु। अनि
यसमा अलिकति दुध दिनु त, अलिकति चसक्क दिनु नि, त्यो के भन्छ त्यो चम्मचले एक चम्मच दिनु।
चम्मचले एक चम्मच,
तपाईँले एकदम डाडुले एक डाडु हालिदिनुहुन्छ फेरि।
एक डाडु त हाल्दिनँ हो, एक डाडु किन हाल्नु?
के थाहा अस्तिको दिन दुध हाल्नु त भनेको थियो, कति धेरै दुध हालिदिनु भयो।
किन सनक सनक सन्किनुहुन्छ तपाईँ खालि? मैले के गरेँ त? नजानेर धेरै हालेँ नि, नजानेर धेरै हाल्दा नि यस्तै बोल्नुपर्छ त।
अनि हो त
के थाहा एक डाडु हालिदिनुहुन्छ अरे हौ अचम्म। राम्रोसँग बोल्दा त राम्रै बोल्नु नि।
तपाईँलाई के थाहा त, तपाईँलाई के थाहा त म के हुँदैछ के हुँदैछ
के भएको छ र तपाईँलाई चाहिँ?
के भन्नु के हुँदैछ।
के भएको छ?
अस्ति हामीले प्र्याङ्क गरेको थिएनौँ
अँ
त्यो के भन्छ अरे 1 अप्रेलमा
अँ
बाटोभरिमा ए तिमी त के भन्छ पहिला गएको होइन र भन्दै मलाई के भन्छ मान्छेहरूले भनिरहेको थियो। अनि पसलमा पनि काममा पनि केटीहरूले तिमी त पहिला गएको होइन, तिमी यहाँ किन भनेर यस्तो।
अनि तपाईँलाई बाटो छेकी छेकी बाटो रोकी रोकी सोध्छ नि त।
होइन मेरो आत्माले मलाई रोकेको थियो बाटोमा। हालिरहेको थियो कुरा मान्छेले भन्छन् अनि त्यो के भन्छ भिडियो डिलिट गरिदिनु। म कस्तो बेइज्जत भइसक्यो छ्या म त
के अरे फेरि भन्नु त एकचोटि, भिडियो डिलिट गर्नु रे, यता हेरेर भन्नु त। अनि त्यो प्र्याङ्क गर्ने प्लान तपाईँको र मेरै थिएन मिलेर, मैले एक्लै तपाईँलाई जबरजस्ती गर्नु लगाएको हो।
जे पनि हो हामीले दुईजनाले मिलेर मान्छेले बुझ्छन् र त्यो प्र्याङ्क हो भनेर लास्टमा भनेको थिएनौँ हामीले के भन्छ ऊ गरेको हो अप्रेल फुल मनाएको हो। मान्छेहरूले के त्यो यति बुझी बुझी यति जानी जानी मान्छेहरूले के भन्छ आएर अगाडि भनेपछि कस्तो लाग्छ भन्नु त।
अब मान्छेले त के के भन्छन् भन्छन् नि होइन साथीहरू।
मैले
अब त्यो भिडियो पुरा हेर्नु भने त्यहाँनिर देखाइराखेको छ, भनिराखेको छ लास्टमा यो अप्रिल फुल मनाएको भनेर। मान्छेले पुरा भिडियो हेर्दैनन्, बुझ्दैनन्।
बाटोभरिमा के भन्छ मान्छेले मलाई के भन्छ भनिराख्दैछन् अनि मलाई कस्तो हुन्छ भन्नु त। ए तिमी त पहिला गएको होइन यहाँनिर कसरी तिमीलाई त यहाँ देख्दैछु टिकटकभरिमा यहाँ के भन्छ जेमा पनि बस्न गाह्रो भइसकेको छ। बाटोमा पनि हिँड्दाखेरि मान्छेहरूले अस्ति भन्छु भन्छु भनेको आज त अस्ति नै भयो, आज पनि के भन्छ भनिराख्दैछन्।
अनि मान्छेले भन्यो भन्दैमा अब म मेरो युट्युबको भिडियो डिलिट गर्नु त त्यस्तो पनि हुन्छ?
अनि डिलिट गर्दा के हुन्छ र?
अँ म त गर्दिनँ, किन गर्छु डिलिट? त्यो दिन दुईजना मिलेर बनाएको हो, तपाईँ र मेरो सल्लाहले नै बनाएको हो, होइन र?
होइन जे पनि होस् तर डिलिट गरिदिनु हौ, मान्छेहरूले नराम्रो के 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 भन्छन्
ए बाबा मान्छेले त भन्छन् नि रुबी, कमेन्टमा पनि भन्छन्, भेट्दा पनि भन्छन्, तपाईँलाई नै भन्छन्, मलाई नै भन्छन्। अब मान्छेको कुरा सुनेर अब त्यति मजाले तपाईँ र मैले मिलेर बनाएको भिडियो मान्छेले त तपाईँको र मेरो झगडा नि त लगाइदिन खोज्छन् नि त, कुरा लाएर लाउँदैनन् भन्नु त।
के
यसलाई यति भनेपछि चाहिँ यसले गर भाउजूलाई यसो भन्छ भन्ने मान्छेलाई हुन्छ हुँदैन भन्नु न तपाईँ आफै। त्यो भिडियोमा हामीले लास्टमा प्र्याङ्क भनेर भनेकै छ, तपाईँ घर आएकै हो कि गएकोकै रुबी त गयो देखाएन भनेर त्यहाँ भनेको छ र?
बुझ्छन् मान्छेले, बुझ्छन्।
पुरा भिडियो हेर्नु भन्नु नि त्यस्ता पाखण्डीलाई चाहिँ।
पुरा भिडियो हेरेर पनि आलुहरू आलुको दिमाग आलु भन्छन् नि, त्यही हो।
हो त्यही त भनेको त मैले,
अनि भन्दा पनि अनि त्यो अप्रेल फुलवाला डिलिट गरिदिनु के, त्यो टाँसै हुनु हुँदैछ।
म गर्दिनँ रुबी। हेर्नु, मान्छेको कारणले गर्दा मान्छेले यसो भने उसो भने भनेर मलाई भिडियो डिलिट गर्न चाहिँ नलगाउनु। धेरैजनाले त्यो भिडियो हेर्नु पनि भयो होला साथीहरू होइन, त्यो भिडियो राम्रो छ, त्यो भिडियोमा के चाहिँ छ र रुबी गयो भनेर हामीले जस्ट प्र्याङ्क त गरेको छ नि, त्यो रियालिटी छैन नि त। मान्छेले भन्नु भन्दैमा अब म भिडियो डिलिट गर्नु त अहिलेसम्म मैले कुनै पनि भिडियो डिलिट गरेको छैन। मान्छेले त के के सुनाउनु सुनाउने, मान्छेले तपाईँको मेरो झगडा नै लाउन खोज्या हुन्छ। त्यस्तो किन गर्नु? मिलेर गरेको कुरालाई मिलेर बनाएको भिडियो हो। तपाईँ र मैले तपाईँलाई जबरजस्ती पनि गर्नु भने होइन, तपाईँले मलाई जबरजस्ती गर्नु पनि भने होइन।
खै
हामी दुईजनाले सल्लाह गरेरै प्र्याङ्क गरेको हो, रमाइलो पनि भएको थियो। मान्छेले त जे पनि भन्छन् नि, मान्छेले त ऊ हिजो मलाई कति भन्थे, अब आज तपाईँलाई कति भन्छन्। मान्छेले गरी खाएको देख्नु सक्छ नि त। अनि त्यस्तो मुला हावा कुराले गर्दाखेरि त अब भिडियो डिलिट पो गर्नुपर्ने भयो अरे। यस्तो धम्की चाहिँ नदिनु ल माया,
धम्की दिएको होइन, भनेको मैले
यस्ता कुरा चाहिँ नभन्नु मलाई होइन। म मरे पनि म भिडियो डिलिट गर्नेवाला छैन, किन गर्नु? चलिरहेछ, मान्छेले मन पराइदिइरहनु भएको छ। अब एक दुईजना अबुझ ती मूर्ख पाखण्डी दिमागमा गोबर भरिएकाहरूले त भन्छन् नि, अब अर्काको खुट्टा तान्नुपर्ने छ मान्छेलाई त। अर्काको हाम्रो भिडियोमा भ्युज आयो, हामीले भिडियो राम्रो चलायौँ, हामी नन्द भाउजू मिलेर प्र्याङ्क गऱ्यौँ, हामी नन्द भाउजू मिलेर अनेक गऱ्यौँ भनेर मान्छेलाई रिस उठेको। हाम्रोमा भ्युज आउँदा नि मान्छेलाई रिस उठ्छ, भ्युजै नआउँदा नि ए तिमीहरूकोमा त भ्युजै आएन भनेर गिज्याउन मान्छेलाई सजिलो छ। अब त आउन छोड नि होइन भ्यू भन्न सजिलो छ। अनि भ्युज आयो दुईजना मिलेर गऱ्यौँ भने पनि रिस उठेकै छ। आखिरमा किन यस्तो त? अझ प्र्याङ्क भिडियो तपाईँ जसले भन्नुहुन्छ नि बाटो छेकी छेकी रुबीलाई भन्नुहुन्छ नि, तपाईँहरूले एकचोटि त्यो भिडियो तपाईँले लास्टमा गएर हेर्नु, सुरुमा नहेर्नु, लास्टमा गएर हेर्नु। जब प्र्याङ्क भनेर थाहा हुन्छ नि त्यहाँदेखि हेर्नु क्या, हेर्नु बुझ्नु अनि मात्रै भन्नु रुबीलाई यस्तो रहेछ उस्तो रहेछ भनेर। अब मान्छेले भनेकै भरमा अब तपाईँ चाहिँ यहाँ भिडियो डिलिट गर्नु, म अबदेखि भिडियो बनाउँदिनँ, अबदेखि म प्र्याङ्कै गर्दिनँ भन्न बस्नुहुन्छ त।
अनि हो त मान्छेले के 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 भन्छन्, मलाई नै नराम्रो लाग्छ।
अब भोलिदेखि लु तपाईँले भ्लग बनाउनु होला, भ्लगमा खानु होला, हिँड्नु होला, स्विमिङ गर्नु होला, अनेक गर्नु होला।
त्यही
अब मान्छेले तपाईँलाई ओइ तँ त यस्तो कस्टम लाएर स्विमिङ गर्दैछस् त भन्यो भने के तपाईँ स्विमिङ भ्लगै बनाउनु छोडिदिनुहुन्छ त? भन्नु न। स्विमिङ कहाँ जान तपाईँ कुर्ता सुरुवाल लाएर जाने कुरो त हुँदैन होला, साडी लाएर जाने कुरो त हुँदैन होला, हो किन भन्नु त?
जे पनि हो मान्छेले के भन्छ नराम्रो के। हिजोको पनि ब्लगमा हेर, ए मैले त कुनै पनि ब्लगमा केही गर्दा पनि मान्छेलाई चित्त बुझ्दैन के, म त यही हेर्छु के,
त्यो त मान्छेहरूलाई तपाईँले भिडियोमा जवाफ त दिने हो त। मलाई आएर मलाई भन्ने हो त भाउजू त्यो भिडियो डिलिट गर्नु, मान्छेले यसो भने उसो भने म डिलिट किन गर्छु, म गर्दिनँ नि। मिलेर गरेको भिडियो मिलेर बनाएको, त्यसमा भ्युज आयो भनेर मान्छेलाई रिस उठ्यो, त्यही भएर तपाईँलाई कुरा लाग्यो ताकि यो भाउजूसँग निउ खोजोस्, झगडा गरोस् भनेर। बुझ्नुहुन्न? हिजो अस्तिसम्म तपाईँ मसँग झगडा गर्दा पनि मान्छेले कस्तो भने किन झगडा गर्छस् दिने पछि भनेर छुची नन्द नामै राखिदिए।
त्यही त भन्दैछु।
अब अहिले मिलेर गरेको पनि देख्न सकेनन् मान्छेले।
झगडा गर्दा पनि मान्छेको मुटु फुट्छ, झगडा नगर्दा पनि मिलेको पनि देख्दा गर्दा त झन् उनीहरूको मुटु फुट्छ।
हो त्यही भनेको हो नि।
त कसम भनेको मिलेको भए झम्की झम् गालामा पड्किने गरी रन्किने गरी हिर्काइदिन्थेँ म।
अनि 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 हेर्नु न साथीहरू, अनि यस्तो पाराले हुन्छ त जिन्दगीमा, यस्तो पाराले चल्छ त? मान्छे चलिराखेको छ, भिडियो राम्ररी बनाइराखेको छौँ भने किन त्यसरी रुबीलाई कुरा लगाउनु, किन उ गर्नु? अब उहाँ भिडियो डिलिट गरिदिनु भन्दै मसँग रिसाउनुहुन्छ। मैले कसरी भिडियो डिलिट गर्नु? अब मैले जिन्दगीमा अहिलेसम्म युट्युबको कुनै पनि भिडियो मैले डिलिट गरेको छुइनँ। त्यस्ता ती अनपढहरू, नबुझेका ती अबुझ पाखण्डीहरूले भने भन्दैमा किन डिलिट गर्नु? नगर्ने डिलिट। किन डिलिट गर्नु रुबी? त्यसरी दुई चारजनाको कुरा सुन्दैमा भिडियो डिलिट गर्नु, यता गर्नु उता गर्नु भन्नु हुँदैन। त्यस्ता मान्छेले त भोलि तपाईँलाई भोलि गर्दै जानु, अझै प्रगति गर्दै जानु, अझै कति खुट्टा तान्छन्। त्यस्तालाई अझै भन्छन् खुट्टा तानेको, त्यस्ताले चाहिँ खुट्टा तान्छन् क्या। अनि त्यस्ता खुट्टा तान्नेको अगाडि हामी उल्टै तानिँदै बस्नु हुँदैन। जसरी हामीले बनाइरहेको छौँ, जसरी हामीले गरिरहेको छौँ त्यसरी नै गर्ने हो। दुई चारजनाले भने भन्दैमा छोड्ने होइन, बुझ्नुभयो? कि चाहिँ त बुझेन मैले भनेको कुरा, कि गर्नै पर्ने हो डिलिट?
केही बोल्दिनँ अहिले,
अनि कहिले बोल्नुहुन्छ त?
मलाई थाहा छैन।
अब अर्काले भनेको कुरा मसँग रिसाएर हुन्छ भन्नु त?
अर्काले केही भन्यो
ए ठुलै कपमा राख्नु पर्थ्यो कि,
के
फिज मजाले आउँथ्यो।
ए अघि भन्नु भएन, अनि मैले त्यही दिएँ।
ल्याउन हालिदिन्छु, पखालिदिन्छु।
होइन होस् पर्दैन नसार्नु, अब यता उता ल्याप ल्याप डलिन्छ। ठिकै छ, यसलाई तल तल झार्नु न, त्यसलाई पनि अझै हाल्नु म त्यसरी।
यसमा फिज आएपछि फेरि दुध यति नै हुँदैन क्या, धेरै हुँदैन फेरि।
त्यही भएर रुबी जसरी मिलेर भिडियो बनाइरहेछौँ त्यसरी नै बनाऊँ होइन। अब हिजो तपाईँले त्यो सपना सुनाउँदा पनि त कसले चाहिँ यहाँ राम्रो भने त, ए कति थोक भने भने यहाँ मान्छेले, मान्छेको कुरै सुन्नु हो भने
त्यही मैले पनि त कमेन्ट पढेको, आलु पानीहरू मन पर्दैन भने नहेर न तिमीहरू, के साह्रो
कुरै बुझ्दैन नि त अकडा अकडीहरू, अनि के चाहिँ गर्नु त,
ए बाउलाई होइन पागल, त्यही बाउलाई भने त त्यही पागल नि त हो।
पागल नि। त्यही त, त्यस्तो त्यस्तो बोल्छन् क्या मान्छेहरू, बुझी बुझी नबुझे जस्तो गरे हो कि नबुझेर नबुझे हो कि। अब त्यसरी काममा जाने कामबाट आउने मान्छेलाई त्यसरी बाटोमा रोकी रोकी अनि सोध्ने, ए तिमी त पहिला गएको थियौ त, कहिले आयौ, कतिखेर आयौ, कोसँग गयौ, त्यस्ता कुरा पनि सोध्छन् त।
ए
लाज मर्दो, त्यस्तो त गर्नु हुँदैन नि त हौ। अनि ऊ अब रुबीलाई रिस उठ्यो, अब यहाँ भिडियो डिलिट गर्नु भन्नुहुन्छ अब,
मान्छे के भएर, मान्छे कुन तालमा हिँड्छ, दिनभरि के हुन्छ, काममा हुन्छ, काम गरेको हुन्छ, थाकेको हुन्छ, आउँछ घरमा रेस्ट गर्नु पर्यो भनेर सोचेर आएपछि बाटोमा नै ए यस्तो उस्तो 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 उस्तो।
त्यही त भने।
मलाई कस्तो
खोइ हौ मान्छे कुरो बुझ्दैन रहेछन् हौ साथीहरू। म त खोइ के भन्नु हौ, कतिजनाले 100मा 90जनाले बुझ्नु भएको छ, तर 10जना चाहिँ यस्तो गुने हुँदो रहेछन् नि मान्छेहरू, यस्तो गुने हुँदो रहेछन्, कुरै नबुझ्ने के। दाइलाई बोलाउनु त चिया खान, ऊ कफी खान,
दाइ
म यहाँ हाल्दै गर्छु।
आउनु।
त्यही हो साथीहरू होइन। अब रुबीले भन्नुभयो भन्दा अब म भिडियो चाहिँ डिलिट गर्दिनँ, भिडियो डिलिट गर्ने आदेश चाहिँ आए पनि म नगर्ने, किनभने भिडियो त डिलिट गर्नै मिल्दैन नि। मैले कहिलेसम्म अहिलेसम्म मैले कहिले भिडियो डिलिट गरेको छैन, किन गर्नु डिलिट? नगर्ने साथीहरू भिडियो डिलिट। जोसुकैले जेसुकै भनुन्, तपाईँ बरु साइकलै नरोकिकन हिँडिदिनु नि, म हतारमा छु भनिदिनु हिँडिदिनु क्या।
अँ साइकल नरोकी किनभने मान्छे चिच्याएर भन्छ, बोल्दैन मान्छे अरू चिच्या त्यो नरोकी किनभने भन।
के भन्छ ए चिच्याउँछन् माथि माथिबाट।
अँ
मास्क लगाएर हिँड्ने गर्नु अबदेखि, मास्क लगाएर मजाले मान्छेले नचिन्ने जस्तो गरेर हिँड्नु क्या। ती सोध्नेहरूसँग चाहिँ रिसाउनु न, मसँग त किन रिसाउनु र? तपाईँलाई त मैले जबरजस्ती त त्यो भिडियो बनाएको होइन नि त, जबरजस्ती बनाएको भए ऊ हुने भएदेखि पो अब मसँग रिसाउनु त। अब अहिले आएर मेरो बेइज्जत भयो भन्नुहुन्छ, के थाहा र त्यो भिडियो बनाउँदाखेरि मान्छेले यसरी भन्छन् भन्ने थाहा हुन्छ त? त्यस्तो प्र्याङ्क त कतिचोटि गऱ्यौँ हामीले, कतिवटा बनायौँ, तर खोइ कुनै दिन मान्छेले त्यस्तो ऊ भनौँ न, भन्न त भने, तर भने पनि मलाई त त्यस्तो कुनै असर पर्दैन, किनभने गरेको कामलाई त मान्छेले भन्छन् नि त। कहिले त पानी खान्छु सम्बन्ध, गरेको कामलाई त मान्छेले भन्छन्, उनीहरूलाई चित्त बुझेन, उनीहरूलाई रिस उठ्यो भने त कति भन्छन् भन्छन् नि। अब भन्यो भन्दैमा आफ्नो कामै छोडेर थान्को लागेर बस्ने कुरो त पनि भएन। बरु हेर्नु यहाँ हाम्रो कफी हेर्नु यहाँ कस्तो दामी छ। बरु यही खाने हो बस्ने हो। बोलाउनु भयो नि त अहिले, के भन्नुभयो?
बोलाएको आउँदैछु भन्नु।
कस्तो दामी भयो है। म त कफी खानुहुन्न, चिया बनाइदिनु पऱ्यो। मलाई त कफी मन पराउनुहुन्न, गुलियो त हुँदैन होला नि है। चिनी त ठिक ठिकै हालेको छ होला त, धेरै गुलियो त नहुनु पर्ने हो। ल साथीहरू, अब कफी सफी खाने ओर्ने होइन, अब छोरो पनि आइपुग्ने बेला भयो भन्दा नि आइपुग्यो क्या हो।
आइपुग्यो
के होइन
हो, आयुष पनि आइपुग्यो।
खै रुबी, तिमीले कति फिट्यौ?
तर्स्यौ मामु?
दामी दामी दामी। ल
मलाई न कफी कफी अहिले आम्मा
ल हुँदैन नानी, र कफी लो दामी लो हेर्नुहोस्, यो मलाई हो।
के हो कफीमा त भोल्केनो बनेको छ त माथि।
पुरै फिजाएको छ नि। के भयो, मिठो भएन?
मिठो हुन्छ तर तितो।
कस्तो भयो?
घोल्नु न अनि तितो भयो।
मलाई चाहिँ मिठो लाग्यो साँच्ची हो यो।
मिठो हुन्छ हौ, किन तितो हुन्छ हौ?
मैले त्यसमा अलिकति चिनी पनि फेर्थेँ।
अनि बुढो रुबीको त कुरा त अनि कडा आयो त।
चिनी हाल्नु थियो।
के आयो? के आयो? के आयो?
मान्छेले बाटोमा हिँड्दा जिस्काए अरे, त पहिला गएकी, त कहाँबाट आइस, कोसँग गएकी थिइस्, यहाँ त्यहाँ यताउति भने अरे, मेरो बेइज्जत भयो, त्यो भिडियो डिलिट गरिदिनु भन्नुहुन्छ त नि।
यहाँ हो, यहाँ हो, यहाँ बस। म आज यिनलाई के गरौँ?
भिडियो डिलिट गरिदिनु न भाउजू अरे।
आयुष जा जा, एउटा लौरो लिएर आइज रुबीलाई, यहाँ म यसो पढाउँछु। यहाँ बस, यहाँ बस। यस्तो हो क्या, मान्छेले भन्नेले हजार थोक भन्छन्, मान्छेले के के ए भन्छन्। मलाई पनि एक समयमा ए तेरो बुढी यति यतिको कट्टु लाएर हिँड्छे, तेरो बुढीले त पहिला गइहाल्छे, त अब युट्युबमा भिडियो नबना, युट्युबमा भिडियो बनाएर भाइरल हुन्छ, टिकटक बनाउँछे, अब पहिला गइहाल्छे गइहाल्छे, अहिले जान्छे भनेर मलाई एनी टाइम मलाई ओए निश्चल यहाँ आइज न आइज भनेर बोलाउँथे क्या, बुझेनौ?
दाइलाई दिनु न मोबाइल, तपाईँ कफी खाँदै गर्नु होइन, कफी खाँदै गर्नु।
होइन तिमी नै पक्र न, तिमी नै पख, किन कफी अर्को हातले खाउ न, त्यसो भन्थे। मान्छेले सयौँ कुरा भन्छन्। अब त्यो तिमी पहिला गएको त्यो भिडियो हेरेर अब मान्छेले के भने अब प्र्याङ्क भन्ने कुरा नबुझ्या हुन् क्या बहिनी, बुझेनौ?
प्र्याङ्क भनेर नबुझ्ने कि
प्र्याङ्क भन्ने कुरा नबुझेर चाहिँ दुनियाँ थरी अब त पहिला गएकी भन्छन्, भन्नेले त हजार थोक भन्छन् नि रुबी, त्यसको पछि लाग्ने होइन क्या। भोलि गएर त ए त्यो निशलकोमा किन बसेकी छेस पनि भन्छन्। अब के तिमी बस्नै छोडिदिन्छौ त?
भन्छ, त्यही भनेको मैले।
अब भोलि गएर तेरी आमा यो होइन, तेरो बाउ यो होइन पनि भन्छन् मान्छेले। मान्छेले त्यतिसम्म गर्छन् क्या। मान्छेले यहाँ बाँध्दाखेरि पनि हुँदैन अरे, होइन अलि माथि बाँध्न भन्छन् अरे, यहाँ बाँध भन्छ अरे, अनि मान्छेले यहाँ बाँध्छन् अरे, होइन यहाँ त बाँधिस् अब झुन्डिएर देखा न भन्छन् अरे क्या मान्छे। यी मान्छेहरूको त्यस्तो हुन्छन्। त्यही भएर यी मान्छेको कुरा सुन्नु हुँदैन। ती जो जसले प्रायः भन्छन् नि अब बाटोमा हिँड्दा त पहिला गइस् नि, अँ हो दिदी म हिजो राति गएको थिएँ फेरि राति नै आइपुगेँ भनिदेऊ अब, होइन? अब त्यो भ्लग हेर्ने मान्छेले होइन
अब त्यो प्र्याङ्क भन्ने बुझी बुझी चाहिँ किन भन्नु, किन सोध्नु भने के,
त्यो बुझ्दैनन् पनि, त्यस्ता मान्छेले बुझ्दैन क्या। त्यो मान्छे भनेको गयो गुज्रेको काम नलाग्ने, जो व्यक्ति मैले अस्तिदेखि तँलाई भन्छु नि, जो व्यक्तिले केही गर्न नसक्ने, जो व्यक्तिले म केही गर्छु भन्ने आफूमा विश्वास हुँदैन, जो व्यक्ति भिटभिटी भएर बसेको छ दिनभरि केही गर्न नसकेर एउटा काम पनि गर्न नसकेर बसेको छ नि, त्यस्ता व्यक्तिले अर्काको खुट्टा तान्ने हो, अर्काको प्रगति यो गर्ने हो।
त्यही भने मैले।
अब तिमीले त्यति भिडियो खिच्यौ, अब मलाई पनि त उहाँ पोहोर साल अब कान्छीले खट्टुमा खोर्सानी लाउँदा तेरो त पोलो होला, तेरो त यस्तो भयो होला उस्तो भयो होला भन्दै हिँडेका बिचरा, त्यो पनि एउटा माया हो सब त्यो भन्ने मान्छेको पनि। त्यही भएर चुप्पा लाएर बस्ने, अर्काले के भन्यो त्यसको पछि लाग्ने होइन, आफ्नो काम गर्ने, भिडियो डिलिट गर्ने, भिडियो डिलिट नगर्ने भन्ने कुरा हुँदैन।
त्यही हो,
कसैलाई असर पारेर त्यो भिडियोलाई हालेको पनि छैन, आफूले गरेको प्र्याङ्क हो, अप्रिल फुल हो। प्र्याङ्क भनेको के हो भन्ने कुरा नजान्ने गु गाँडा त्यो खतम मान्छेलाई मात्र थाहा हुन्छ के।
त्यही पनि ढाँट्ने दिन बाह्र ढाँट
खोइल्यो यहाँ त्यो प्र्याङ्क भन्ने मान्छेलाई थाहा जब हुँदैन नि यो प्र्याङ्क हो भन्ने कुरा। मान्छेले केसम्म भन्थे भने, मलाई केसम्मले कमेन्ट गरेका छन् भने, ए दाई यस्तो त प्र्याङ्क हुन्छ र भन्छ। कस्तो हुन्छ त भाइ, तिमी बनाएर देखाइदेऊ नि त मेरो भाइ, मलाई सिकाइदेऊ नि त, म तिमीसँग बोल्न, तिमीसँग सिक्न आउँछु भाइ, म तिमीलाई सिके अनुसारको म तिमीलाई पारिश्रमिक दिएर तिमीसँग पैसा तिरेर म सिकाइदिन्छु, मलाई सिकाइदेऊ न त भाइ, मलाई पनि केही गर्नु छ, मलाई पनि केही अगाडि बढ्नु छ, काम गर्नु छ।
भाइ बहिनी
तिमी जस्तो हावामा कमेन्टमा आएर चाहिँ त्यो हुन्छ नि यस्तो पनि हुन्छ दाइ भनेको मान्छेले चाहिँ मलाई यस्तो पनि हुन्छ होइन, मलाई कहाँ हो एड्रेस सबै कुरा देऊ र त्यो ठाउँ बोलाऊ, म त्यही ठाउँमा सिकाइदिन्छु, नभए कति पैसा लिन्छु आऊ र मलाई मेरो घरमा कुर्सीमा राखेर दाइ यस्तो हो भनेर मलाई सिकाऊ, म भिडियो बनाएर भ्लग बनाएर म तिमीसँग सिक्छु। यदि तिमी त्यस्तै जान्ने छौ भने पहिला कुरा त तिमी ठाउँमा पुग, पहिला कुरा त तिमी ठाउँमा पुग र अर्कालाई सिकाऊ। त्यत्तिकै हावामा ए त यस्तो त उस्तो होइन भन्ने होइन। अब रुबीको केसमा चाहिँ अब पहिला गएको भन्ने भन्ने कुरा त्यो भनेको फोकटमा भन्ने, तिमीलाई म्याक्सिमम भन्ने भनेको आइमे छोरी मान्छेले नै भन्यो होला होइन, हो कि? यता यता फर्क त हो, बाटोमा छोरी मान्छेले छोरा मान्छेले कहाँ भनेको?
छोरा मान्छेले त किन भन्छ?
छोरा मान्छे छोरी मान्छे सबैले भन्छन् भनेको छन्।
ए भने, ए अब भन्नेले भन्न देऊ। अब यस्तो हो क्या, कसैको पछि लाग्नु हुँदैन क्या, कसैले के भनौँ भन्ने त्यसको पछि लाग्ने होइन, आफूले गर्ने।
के लाग्यो बिस्तारै कट्टु पनि बाङ्गो लाएर
त्यसो त मलाई पनि अस्ति भन्दै थियो त्यो रुबीलाई किन साइकल किनिदिएको हो, त्यो रुबीलाई नकिन्दैन भन्दै थियो। अब म के गरौँ त, साइकल फिर्ता लैजाउँ? हँ के कसो हँ?
के भन्नु,
अनि त्यसो हिँड्दै पठाएर हिँड्दै त्यसलाई साइकल किनिदिने काम के छ र भनेर मलाई त्यहाँ चोकतिर पनि भन्थे, त्यहाँ उसैलाई चिन्ने उसकै साथीले मलाई भन्थे।
हिँड्दै गइहाल्छ नि, हिँड्दै पठान भन्दै थियो होइन।
अब म के गरौँ त, अब म रुबीलाई साइकल नकिनिदिउँ, साइकल नकिनिदिएको भए मलाई यो घाममा दुःख कष्ट हुन्थ्यो।
तितो भयो के भएर?
त्यसो
त्यो फिस के तितो भएको छ,
ए
ल कान्छी ला होइन।
कस्तो मिठो मिठो कफी खानुभएको हौ।
तिमीले कफी खानु हुँदैन कि, कफीमा धेरै क्याफिन हुन्छ, त्यही भएर
त्यो चिया दिन्न।
चलाउँदैछु।
ल साथीहरू अब यस्तै हो, कुरा बुझिहाल्नु होला।
त्यही हो, मैले अघि रुबीलाई भनिसकेको छु, म अब भिडियो डिलिट गर्दिनँ।
अब रुबीको कुरामा लिएर यथार्थ लिनु हुँदैन।
हेर्नु रुबी, रिसाउने पनि कुनै काम छैन, म तपाईँसँग रिसाएर काम छैन, तपाईँ मसँग रिसाएर काम छैन, कुरा त्यही हो होइन बुढो?
अब गर्ने बेलामा अब भिडियो डिलेट सिलेट भन्ने कुरा हुँदैन। जो जसले उचाल्छन् उचालुन्, उचालेको भरमा काहीँ आकाश छुने होइन, उचालेको भरमा कतै पुग्ने होइन। उचालेर अमेरिका पुग्ने भए, जापान पुग्ने भए, कता कता पुग्ने भए भिसै नलागी उचालेर पठाइन्थे। अब त्यो सम्भव छैन। त्यही हो, भन्नेले के भन्छन्
चिनी हाल्नु थियो नि आज कफीमा।
हालेको थियो। ल हामी त मजाले कफी खाने हो, मैले अस्ति
के खाँदा के खाँदा नि
होइन कफी फिर्ता गरेँ के
पनि देखाएको थिएँ। ल
म चिया खाने।
हालेको
अब कफी खाने हो हामी चट्टसँगले। रुबीको अब टेन्सन दूर होइन, टेन्सन के कसो रुबी, के कसो?
छैन, रुबीलाई टेन्सन।
हो त।
अब रुबीको भूत निस्क्यो भ्लगमा।
अब हिजोको पनि ब्लगमा भिडियोमा ए हिजोको ब्लगमा पनि हेर्नु न के भन्छ, मैले त्यो जिस्केको मात्रै होइन र।
हिजोको भ्लगमा के, हिजोको भ्लगमा
ए यो पागल नि, यो यस्तो ए कस्तो बोलेको त्यो दाई के हो भनेर।
यस्तो हो क्या बहिनी, कुरा के हो भने तिमीलाई भन्छन् ए पागलै भनौँ न त, त्यही पागलै भएको।
दाजु बहिनी नै पागल भनेर आइरहेको।
हिजो त्यो हाम्रो नेपालको छ नि वैज्ञानिक, हाम्रो के अरे नाम वैज्ञानिकको, सरी यार आउँथ्यो यार, यिनीहरू आउँथ्यो नाम, सरी यार गल्ती भएर लेखिदिनु, पूर्ण के अरे
अँ खोइ के भन्ने, खोइ के पुन भन्ने छ।
उहाँलाई पनि पागलै भन्थे। ए पागल बाटा बाटामा किताब बेच्न हिँडेको, ए बाटा बाटामा यस्तो भन्थे। तर आज मेरो लागि त मान हो क्या, किनभने एउटा देशको लागि, एउटा हुन्छ नि केन्द्र, एउटा अफिसको लागि, एउटा आफ्नो लागि भन्दा पनि हाम्रो नेपालमा हाम्रो युवाहरूले हामी पढ्न पाऊँ, यो केही गर्न पाऊँ, केही सिक्न पाऊँ भनेर आफ्नो वैज्ञानिक ठाउँमा त्यसरी पैसा किताब बेचेको पैसाले त्यसरी सहयोग गरिरहनु भएको छ। भनेपछि मान्छेले सबैलाई भन्छन् क्या, सबैले गर्न आँटेको मान्छेहरूलाई सबैलाई पागलै भन्छन्। त्यही भएर यस्तो पछि लाग्नु हुँदैन, आफ्नो काममा लाग्ने हो।
आधी घन्टा।
अर्काको पछि लागेर काम छैन साथीहरू, काम छैन। अब केही भने अरू?
रुबीले बुझ्नु भएन, अब सम्झाएपछि बुझ्नुहुन्छ, त्यही हो। त्यस्तो जबरजस्ती पनि गर्नुहुन्न नि त।
ल ल
अब मलाई भन्नुभयो अब भिडियो डिलिट गरिदिनु, मलाई साह्रो बेइज्जत भयो मेरो भन्नुभयो, अब गर्दिनँ भने
अब भिडियो डिलिट गरे पनि नगरे पनि हेर्नेले हेरिसकिहाले, भन्नेले तिमीलाई भन्न छोड्दैनन्, भन्दै गरून् हेर्दै गरून्, भन्न मौका पनि दिएकै हो, भन्नेले भन्दै गर्छन् होइन।
हेरिसकिहाल्यो, त्यही हो।
बाँकी रहेको अब हाम्रो दर्शकहरूमा छोडिदेऊ, रमाइलो गरे हो, रमाइलोलाई रमाइलोमै राख्नुपर्छ, यथार्थ लिनु हुँदैन। तर हाम्रो चाहिँ यहाँ धेरैजना दुश्मन फैलिएका छन्, यति धेरै दुश्मन छन्, राम्रो भ्युज आउँदा पनि टेन्सन छ साले खातेहरूलाई, यतिसम्म खातेहरू भएका छन्, यिनीहरूलाई यतिसम्म रिस उठ्छ।
भ्युज आएर टेन्सन भएको
किनभने अर्काको खुट्टा तान्ने, यो नेपालमा त त्यही नै हो, अर्काको खुट्टा तान्ने, अर्काको पछि पार्ने। अब ऊ अहिले अब रुबीको राम्रो भइरहेको छ, रुबी राम्रोसँगले खाइरहेछन्, बसिरहेछन्।
मिलेर नन्द भाउजू मिल्यौँ भनेर रिस उठेको हौ।
उहाँ नन्द भाउजू मिलेन, उहाँ कति साह्रो उहाँ के भन्दै थियो भने कति साह्रो मिलेको कुट्टा कुट्टै खेल्नु नि साह्रै यिनीहरू त भनेर पनि कमेन्ट आइरहेको थियो होइन।
खेल्नुपर्छ रुबी एक दिन, अस्ति अस्ति कुटाकुट खेल्दा नि त अनि हामीलाई नै नराम्रो भनेको थियो नि त।
यहाँ सबै हो त्यहाँ, यहाँ तिमी रुँदा पनि अझै रो भन्छन्, यहाँ ए गरेर रो अझै रो भन्छन्।
नरुँदा किन रोइनस् भन्छन्।
ल ल
हेर्नु साथीहरू, यस्तो मिठो भयो नि कफी है। आज मैले चिनी पनि ठिक्क हालेको थिएँ, यस्तो दामी मजाको फिजै फिज भएको। रुबीले पनि खाइसक्नुभयो। हाम्रो आयुष चाहिँ चिया खाँदैछ। हाम्रो आयुष चाहिँ चियाको लभर्स हो, दुध त्यति खाँदैन नि त, चिया नै खान्छ।
उठाउ त फोटो।
अब म पनि खानासाना बनाउँछु साथीहरू होइन। अब भिडियो कस्तो मजाले खानासाना पकाएर मजाले बनाउँला भन्ने सोचेको थियो, रुबीले आएर भिडियो डिलिट गरिदिनु भनेर मोडै अफ बनाइदियो।
त्यही हो साथीहरू, अब म बनाउँदिनँ भिडियो, बाई, भोलि बनाउँछु अब एकैचोटि। चोर्दै हुनुहुन्छ।